अहिले साँच्चै भन्नुपर्दाखेरि जुन सामाजिक सुरक्षा भत्ता सरकारले दिएछ उसको परिवारले त्यो पैसा खर्च गरिदिने, अपाङ्गता भएको व्यक्तिसम्म नपुग्ने, पुगेको छैन भन्ने कुराहरू पनि आइरहेछ। मानव निर्मित संरचनाहरू जति पनि बनेका छन् त्यो अपाङ्गता मैत्री छैन, विश्वव्यापी मापदण्डमा बन्नुपर्छ, जसले गर्दाखेरि अपाङ्गता भएको व्यक्ति मात्र होइन, अपाङ्गता नभएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिलाहरू पनि हुनसक्छ, अब बिरामी भएका व्यक्तिहरू पनि हुनसक्छ, उनीहरू सबै त्यो संरचना प्रयोग गर्न सक्छन्।
अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले दिने सामाजिक सुरक्षा भत्ता पर्याप्त छ कि छैन?
अहिले हेर्दाखेरि राज्यले हेर्नुपर्ने चाहिँ एकजना व्यक्तिको लागि कति खर्च लाग्छ, त्यसको लागि एउटा पार्टबाट पुगेन भने अर्को पार्ट पनि जोड्नुपर्ने हुन्छ। त्यो गरेर चाहिँ उसको जीवनलाई पूर्ण रूपमा सपोर्ट गर्नुपर्नेमा राज्यले चाहिँ एउटा सुविधा दिएपछि अर्को सुविधाबाट वञ्चित गराउँछ। तर राज्यले दिने सेवा सुविधामा अत्यन्त विभेद छ। अस्ति भर्खरै जेनजेड आन्दोलनमा घाइते भएर अपाङ्गता हुन पुगेका व्यक्तिहरूलाई मासिक 18,000 रुपियाँ दिने निर्णय सरकारले गरेको छ। उनीहरू पनि अपाङ्गतै भएको व्यक्ति हुन् नि। हामीहरू जस्तो पोलियोबाट, दुर्घटनाबाट अपाङ्गता भएको व्यक्तिलाई चाहिँ 2000। लोकतान्त्रिक आन्दोलनमा हाम्रो पनि कम योगदान छैन, तर त्यतिखेर राज्यले, राजनीतिक पार्टीहरूले एकदम वाह वाह भन्ने प्रशंसा गरे, तर पछि पदमा पुग्ने बेलामा नीति निर्माण तहमा लैजानको लागि समावेशी सिद्धान्तलाई अङ्गीकार गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ फेरि जिरोमा झारिदियो।
सर, स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको अध्यक्ष हुनुहुन्छ।
हजुर,
यो केन्द्र स्थापना गर्नुको उद्देश्यबाट जाउनु सर।
धन्यवाद किरणजी। स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको स्थापना पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू घरभित्रै छन्, बाहिर आउन सकेको छैन। यसलाई चाहिँ विभिन्न कारणले गर्दाखेरि उनीहरू समाजमा स्थापित हुन सकेको छैन। त्यसलाई चाहिँ समाजमा सहभागी गराउने, स्वावलम्बी बनाउने र नागरिक हैसियत स्थापित गराउनको लागि यो संस्थाको स्थापना 2067 साल मङ्सिर 19 गते भएको हो। र यसको मुख्य काम भनेको पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्ति जो घरभित्रको चार दिवारमा बन्देज भएर बस्नु परेका छन्, उनीहरूसम्म सूचनादेखि लिएर हरेक कुराहरू पुर्याउने र उनीहरूलाई, उनीहरूको परिवार, समाज र राज्यलाई झकझक्याउने र उनीहरू पनि नागरिक हैसियतमा जीवन जिउन सक्छन्। यसका लागि अहिलेसम्म भइरहेको प्र्याक्टिसमा, नेपालको प्र्याक्टिसमा जुन जुन अवरोधहरू छ त्यो अवरोध अन्त्य गर्नुपर्ने हामीले ठान्यौँ र हामीले विशेष गरी चारवटा अवरोधहरू चाहिँ हामीले पत्ता लगायौँ। एउटा दृष्टिगत जन्य अवरोध, यो भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई देख्न साथ कठै बडा बिचरा वा पूर्वजन्मको पापले यस्तो भएको हो र अपाङ्गता भएका हुन साथै कुनै पनि काम गर्न सक्दैन, असक्षम छन् भन्ने जुन दृष्टिकोण छ त्यसलाई चिर्नको लागि यदि आवश्यक पूर्वाधारहरू हामीले प्राप्त गऱ्यौँ भने हामी पनि समाजमा स्वावलम्बी जीवनयापन गर्न सक्छौँ भन्ने देखाउने एउटा। दोस्रो भनेको संस्थागत अवरोध, हामीले प्राप्त गर्ने सेवा सुविधा नेपालमा छैन, केही मात्रामा छ तर अपर्याप्त छ। यदि सेवा सुविधाहरू प्राप्त गर्ने र राम्रो पायो भने उनीहरू पनि समाजमा स्थापित भएर अगाडि बढ्न सक्छन्। तेस्रो, सूचना तथा सञ्चारमा अवरोध छ। यो भनेको अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्ने सेवा सुविधादेखि लिएर हरेक अवसरहरू उसको ओछ्यानसम्म पुग्दैन, उसको परिवारसम्म पुग्दैन। भनौँ छरछिमेकी समाजमा पनि त्यो थाहा भएर पनि त्यहाँसम्म त्यो कुरा पुर्याउँदैन, जसले गर्दाखेरि सूचना तथा सञ्चारबाट वञ्चित भएर बस्नु परेको छ। अर्को संरचनागत अवरोध, मानव निर्मित संरचनाहरू जति पनि बनेका छन् त्यो अपाङ्गता मैत्री छैन र त्यो अपाङ्गता मैत्री भनेर हामीले जुन भन्छौँ यसलाई चाहिँ हामीले विश्वव्यापी मापदण्डमा बन्नुपर्छ, जसले गर्दाखेरि अपाङ्गता भएको व्यक्ति मात्र होइन, अपाङ्गता नभएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, बालबालिका र महिला, गर्भवती महिलाहरू पनि हुनसक्छ, अब बिरामी भएका व्यक्तिहरू पनि हुनसक्छ, उनीहरू सबै त्यो संरचना प्रयोग गर्न सक्छन्। र त्यो अपाङ्गता मैत्री भन्नुको खास कारण भनेको अपाङ्गता भएका व्यक्तिहरू विभिन्न प्रकारका छन्, उनीहरूको लागि त्यहाँ त्यो संरचनामा चाहिँ नीतिगत रूपमा भनौँ ब्रेल, साङ्केतिक भाषा अनि बौद्धिक अपाङ्गता भएको व्यक्ति, अटिजम भएको व्यक्तिहरूलाई रेलिङ यो पनि बन्नुपर्छ भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ यो संस्थाले काम गरिरहेको छ।
तपाईँ चाहिँ यो संस्थामा कहिलेबाट आबद्ध हुनुभयो?
म यो संस्थामा हुन त इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्टमा हामीले काम गरेको सुरुवात करिब करिब 20 वर्ष भयो, 2062 सालदेखि हामीले सुरु गरेको हो। र म यो ललितपुर स्थित इन्डिपेन्डेन्ट लिभिङ सेन्टरमा आबद्ध भएको चाहिँ 2074 सालदेखि हो। र यो संस्थाले ललितपुर महानगरपालिकामा भएका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गराउन, उनीहरूलाई सेवा सुविधा उपलब्ध गराउन, भौतिक संरचना अपाङ्गता मैत्री बनाउन, व्यक्तिगत सहयोगी सेवा परिचालन गर्नको लागि चाहिँ हामीले यो काम गरिरहेका छौँ। र यसले ललितपुर महानगरपालिका एउटा अपाङ्गता मैत्री हबको रूपमा पनि विकास गर्नको लागि यहाँको स्थानीय तहसँग मिलेर काम गरिरहेको छौँ।
यस संस्थाबाट प्रत्यक्ष लाभ लिएका व्यक्तिहरूको चाहिँ जीवनमा के कस्तो परिवर्तन पाउनुभएको छ?
यो संस्थाले जुन रूपमा सहभागी गराउँछौँ, हामीले रक्सी खाँदाखेरि तुरुन्तै लाग्छ, त्यसको रियाक्सन तुरुन्तै देखिन्छ, तर दुध घिउ खाँदाखेरि त्यो देखिँदैन। त्यसै गरी हामीले जुन काम गर्छौँ त्यस्तै तुरुन्त रियाक्सन त देखाउँदैन, तर यसले घर, परिवार, समाज, राजनीतिक पार्टी, जनप्रतिनिधि, पत्रकार, राष्ट्रसेवा कर्मचारी सबैको मनमा अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले नीतिगत रूपमा बनाउनुपर्छ, नीति बनाउनुपर्छ, यो कार्यान्वयन गराउनुपर्छ भन्ने जुन कुराहरू छन् त्यो पुर्याउन त धेरै समय लाग्छ, तत्कालै रिजल्ट देख्दैन र त्यो देखेको रिजल्ट तत्कालै रिजल्टको हामीले अपेक्षा पनि गरेका छैनौँ र यो बिस्तारै परिवर्तन हुन्छ। जस्तै घरभित्र बसिरहेको सुतिरहेको व्यक्ति बाहिर निस्किँदा त्यहाँको छरछिमेकले देख्छ, यसको परिवारमा अपाङ्गता भएको व्यक्तिहरू पनि रहेछन् भन्ने देख्छन्। त्यसपछि ऊ बाहिर निस्किन थाल्छ, सामाजिक क्रियाकलापमा सहभागी हुन थाल्छ, अनि कहाँ के के अवसरहरू छ त्यो बुझ्न थाल्छन् र त्यसले चाहिँ समाजमा विकाससँग पनि साझेदारी गर्न सक्छ। किनकि अपाङ्गता भएका व्यक्तिहरू दैनिक रूपमा आवागमन गर्ने बाटाहरू सफा फराकिलो बन्न सक्छ, सडक पेटीहरू अपाङ्गता मैत्री बन्न सक्छ, त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा चेन्ज आउन सक्छ। त्यो चाहिँ अदृश्य रूपमा देखिने परिवर्तन हो र कतिपय गर्न सक्ने कामहरू ले चाहिँ जब बाहिर निस्किन्छ उसँग भएको क्षमता योग्यताको आधारमा अवसरहरू पायो भने त्यसले चाहिँ तुरन्त प्रतिफल दिन सक्छ।
जस्तै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र अन्य संस्थाहरूबाट चाहिँ तपाईँहरूको संस्थालाई के कस्तो सहयोग मिलिरहेको छ?
स्थानीय तहबाट हाम्रो सवाललाई प्रमोट गर्नको लागि ललितपुर महानगरपालिकाले गत साल 60 जना अपाङ्गता भएका व्यक्तिको घर घरमा गएर व्यक्तिगत सहयोगी सेवा परिचालन गरेर उनीहरूलाई नुहाइ धुवाइ गराउने, सरसफाइ गराउने, नङ काटिदिने, बाहिर डुलाउन लैजाने कामहरू गरेको छ। यो एकदम हामीले हाम्रो उद्देश्य प्राप्तिको एउटा पार्ट हो। तर भने जति उनीहरूलाई सबै समय दिन त स्रोत र साधनले पनि पर्याप्त छैन। दोस्रो कुरो, घरभित्र भएर हिंताबोधमा पिल्सिएका व्यक्तिहरूलाई अफिसमा ल्याएर रेसिडेन्टल 10 दिनको इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राममा सहभागी गराइसकेपछि उनीहरू हामीलाई त अरूले केही गर्न सक्दैन भन्ने भाष्य सृजना गरेर हामीलाई कमजोर बनाएको रहेछ। हामीले त गर्न सक्ने रहेछ, हाम्रो आफ्नो डिसिजनमा काम गर्न गराउन अरूको सहयोग लिएर पनि गर्न मिल्ने रहेछ भन्ने कुराहरूको विस्तार भएको छ। जसले गर्दाखेरि दुर्घटनाबाट अपाङ्गता भएका व्यक्ति जो अवसरहरूबाट पनि वञ्चित छन् र टुकुटुकु हिँडिरहेको व्यक्ति, 20-22 वर्षको व्यक्ति पढ्दा पढ्दै काम गर्दा गर्दै अपाङ्गता हुन पुग्छन् दुर्घटनाको कारणले गर्दाखेरि। उनीहरूमा निराशा छाउँछ, हिंताबोध उनीहरूभित्र हुन्छ। परिवारले पनि ऊ पहिलाको अवस्थामा फिर्ता ल्याउन सक्दैन, उपचार गर्दा पनि हुँदैन, त्यस्ता व्यक्तिहरूले चाहिँ केही गर्न सक्दैन भन्ने जुन सोच छ त्यसलाई अन्त्य गर्नलाई चाहिँ हामीले उनीहरूलाई डेली लिभिङको लागि चाहिने कुराहरू आफूले गर्न सक्ने पनि आफूले गर्ने, आफूले गर्न सकेन भने सहयोगी मार्फत त्यो काम गर्न गराउनको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। यसका लागि नीति बन्नुपर्छ। हामीले प्रदेश सरकारसँग पनि त्यो अपेक्षा गरेका छौँ र सङ्घीय सरकारलाई पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि कम्तामा 5वटा कुराहरू चाहिँ तपाईँहरूले व्यवस्थापन गरिदिनु भयो, नीतिगत रूपमा चाहिँ अगाडि ल्याइदिनु भयो भने अपाङ्गता भएको व्यक्तिहरू पनि नागरिक हैसियतले स्थापित हुन सक्छन्। त्यसका लागि सबभन्दा पहिला सहायक सामग्रीहरू, उसलाई चाहिने सहायक सामग्रीहरूको व्यवस्था गरिदिनुहोस्। दोस्रो, सहायक सामग्री मात्रै भएर पुग्दैन, ऊ बेडमा सुतिरहेको हुन्छ, उसलाई चाहिँ सहयोग गर्ने व्यक्तिगत सहयोगी सेवाको पनि व्यवस्था गर्नु पर्ने हुन्छ। तेस्रो, मानव निर्मित संरचनाहरू अपाङ्गता मैत्री बन्नुपर्छ, बाहिर निस्किनुपर्छ। बाहिर निस्किँदाखेरि सफा, राम्रो र सबैको लागि हुने फुटपाथ, सडक, यातायात सबै त्यो व्यवस्था हुनु पर्यो। र त्यति भर पुग्दैन, उसलाई कि रोजगारीको दिनु पर्यो। रोजगारी यदि भएन भने जीवन निर्वाह गर्न सक्ने सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्नु पर्यो। र अर्को भनेको आवास र प्रविधिको पनि उपयुक्त व्यवस्था गर्न सक्यो भने अपाङ्गता भएका व्यक्तिहरू अनुत्पादक नागरिक होइन कि उत्पादनशील नागरिक हुन्छ भनेर चाहिँ हामीले त्यो अपेक्षा राखेका छौँ र यसको लागि हामी निरन्तर लागिरहेको छौँ।
स्वावलम्बन जीवन पद्धति केन्द्रले चाहिँ ललितपुर महानगरपालिकाभित्र मात्र काम गरिरहेको छ कि देशभरि काम गरिरहेको छ?
स्वावलम्बन जीवन पद्धति केन्द्रले ललितपुर भित्र मात्रै होइन, ललितपुरमा त काम गर्ने भइहाल्यो, यसका अलावा विराटनगर, कैलाली, मुगु, त्यसै गरी मकवानपुर, काठमाडौँ, ललितपुरमा पनि हामीले काम गरेका छौँ र त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण गराउने, उनीहरूलाई क्षमता अभिवृद्धि गराउनेदेखि लिएर उनीहरूलाई इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राममा सहभागी गराउने र 10 दिन यहाँ बसेर फर्किसकेपछि समाजमा स्थापित हुनको लागि चाहिँ वातावरण सिर्जना गराउनको लागि चाहिँ हामीले काम गरिरहेका छौँ।
नेपालको पछिल्लो जनगणना अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिको सङ्ख्या 2.2% छ भन्ने त सरकारी तथ्याङ्क छ। तीमध्ये चाहिँ कति प्रतिशतले चाहिँ अझै पनि आधारभूत आवश्यकता पाउन सकेको छैन होला?
सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्न सुरु गरेको धेरै भएको छैन, करिब करिब 30 वर्ष जति भयो। र सुरुमा हामी सङ्गठित हुनै समय लाग्यो र सङ्गठित भएर हाम्रा जायज मागहरू सरकार समक्ष राखेपछि 2053 सालबाट अपाङ्गता भएका व्यक्तिहरूलाई थोरै भए पनि सामाजिक सुरक्षाको सुरुवात भयो र 2057 सालमा अपाङ्गता परिचय पत्र दिने कार्यको थालनी भयो। त्यतिखेर कमला पन्त राज्य मन्त्री हुनुहुन्थ्यो, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको। र त्यसपछि परिमार्जन हुँदै गयो र राष्ट्रिय अन्तर्राष्ट्रिय दस्तावेजहरू पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि बन्दै गयो र नेपालमा पनि अन्तरिम संविधान बन्यो र त्यसै गरी नेपालको संविधान 2072 पनि जारी गर्यो। अहिले यहाँले भन्नुभएको आधारमा हेर्ने हो भने करिब करिब 70,000 जति पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न गरेका छन् र त्यसै गरी 1,38,000 भन्दा बढीले अति अशक्तले सामाजिक सुरक्षा भत्ता प्राप्त गरेको छन्। अरू मध्यम खालको र सामान्य खालको अपाङ्गता भएका व्यक्तिहरूले निजामतीदेखि लिएर विभिन्न आरक्षण सिटमा चाहिँ रोजगारी प्राप्त गर्नुभएको छ। कतिपयले के स्वरोजगार पनि हुने काम भएको छ र यति नै प्रतिशतले सहयोग प्राप्त गरेको भन्ने कुरो चाहिँ अहिले हामीलाई पनि अलिकति गाह्रो छ, त्यसको तथ्याङ्क हामीसँग छैन। यद्यपि यति हुँदाहुँदै पनि अपाङ्गता भएका जीवनमा सुधार किन आएन, त्यसको सही सदुपयोग भएको छ कि छैन, यसको लागि अद्यावधिक अनुगमन त राज्यले पनि गर्नुपर्छ। सामाजिक सुरक्षा भत्ता दिँदैमा राज्यले यति गरी भनेर पन्छिने जिम्मेवारी त होइन नि। राज्यले त आफ्नो नागरिकलाई दिएको सेवा सुविधाबाट उनीहरू लाभान्वित छन् कि छैनन्, यदि छैनन् भने कहाँबाट त्रुटि भयो, छन् भने छ भने यसलाई कसरी अझ परिष्कृत गर्दै लैजाने भन्ने कुरामा चाहिँ राज्य चुक्नु हुँदैन र राज्यले यो बारेमा पनि सोच्नु जरुरी छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले दिने सामाजिक सुरक्षा भत्ता पर्याप्त छ कि छैन?
नेपालको सन्दर्भमा अहिले हेर्दाखेरि क वर्गको अपाङ्गता भएको व्यक्तिहरूलाई 3990 सामाजिक सुरक्षा भत्ता र ख वर्गलाई 2128 चाहिँ सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ।
हजुर।
अब पर्याप्त छैन, किनकि 4000ले एक महिनामा सम्म उसले जीवन निर्वाह गर्नुपर्ने हुन्छ। अपाङ्गता भन्नु साथै उसको जीवन अत्यन्त महँगो हुन्छ। साँच्चै भन्नुपर्दाखेरि घरभित्रबाट बाहिर सम्म ल्याउन आउन आउजाउ गर्दा पनि अरूको सहयोग लिनुपर्ने भएको हुनाले एकजना अपाङ्गता भएको घरमा कमसेकम 3 जना बेरोजगारी हुन्छ। जागिर छ भने जागिर छोड्नुपर्ने अवस्था छ, होइन? त्यसले गर्दाखेरि यो पर्याप्त छैन। हाम्रो माग भनेको राज्यलाई अपाङ्गता भएको व्यक्तिहरूले पनि कन्ट्रिब्युसन गर्नुपर्छ भनेर सहयोग गर्नुपर्छ विकास निर्माण हरेक कुराहरूमा, र राज्यले दिएको पैसाहरू पनि सदुपयोग हुनुपर्छ। अहिले साँच्चै भन्नुपर्दाखेरि जुन सामाजिक सुरक्षा भत्ता सरकारले दिएछ उसको परिवारले त्यो पैसा खर्च गरिदिने, अपाङ्गता भएको व्यक्तिसम्म नपुग्ने पुगेको छैन भन्ने कुराहरू पनि आइरहेछ। कतिपयलाई पैसा भने के हो, जस्तै बौद्धिक अपाङ्गता, डेफ ब्लाइन्ड, होइन, यस्ता यस्ता व्यक्तिहरू जसले चाहिँ पैसा मैले सामाजिक सुरक्षा भत्ता पाउँछु र मैले चाहिँ यसमा खर्च गर्छु भन्ने कुराहरूमा उहाँहरूलाई एकदम कठिन अवस्था छ।
तर उसले पाएको सामाजिक सुरक्षा भत्ता उसको लागि अभिभावकले खर्च गरेको छ कि छैन त्यो त अनुगमन हुनुपर्छ नि। यसको लागि चाहिँ स्थानीय तहले चाहिँ वडा कार्यालयदेखि लिएर सबैले यो हेर्नु चाहिँ पर्छ भन्ने लाग्छ।
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा प्रणाली कस्तो पाउनुभएको छ?
नेपालमा 2031 सालबाट अपाङ्गता भएका व्यक्तिहरूलाई स्रोत कक्षा भनेर दृष्टिविहीन बालबालिका, त्यस्तै बौद्धिक अपाङ्गता र बहिरा बालबालिकाहरूलाई शिक्षा दिने प्रारम्भ भयो र शारीरिक रूपमा अपाङ्गता भएको बालबालिकाहरूलाई पनि त्यसमा सहभागी गराए। तर त्यहाँबाट सुरु भएको 31 सालबाट सुरु भएको स्रोत कक्षा अहिले 381 वटा विद्यालयहरूमा लागू गरेको छ र अहिले समावेशी शिक्षा भन्ने कुरो पनि आइरहेको छ र समावेशी शिक्षामा बढी जोड दिइराखेका छौँ। तर पनि विद्यालयमा भर्ना गर्नलाई सरकारी विद्यालयले पनि हिचकिचाउँछन् र प्राइभेट विद्यालयले पनि हिचकिचाउँछन्। पूर्ण रूपमा छात्रवृत्ति चाहिन्छ, तर त्यो पूर्ण रूपमा छात्रवृत्ति दिया हुँदैन र जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको भर्ना गर्दाखेरि 68,000 70,000 विद्यार्थी भर्ना हुन्छन् एक कक्षामा, तर 12 कक्षा पुग्दाखेरि 400-500 पनि हुन मुस्किल पर्छ। त्यसले गर्दाखेरि अहिले सरकारले सबैको लागि शिक्षा भनेर चाहिँ भर्ना अभियान चलाउँछन्। त्यसमा 94% 95% चाहिँ भर्ना भए अनि 97% भर्ना भए भन्छन्। 3% बालबालिका भनेको चाहिँ सबै अपाङ्गता भएको व्यक्ति नै हो।
अपाङ्गता भएका व्यक्ति जुन भर्ना हुन्छन् अनि पछि छोडिहाल्छन् भन्नुभयो, त्यसको कारण भनेको विद्यालय र क्याम्पसहरू अहिले पनि अपाङ्गता मैत्री छैन, होइन? यसको कारण चाहिँ के होला अपाङ्गता मैत्री नहुनुको कारण चाहिँ?
सबभन्दा पहिला त विद्यालयले अपाङ्गता भएका व्यक्तिहरू बालबालिकाहरूलाई भर्ना नलिनुको कारण भौतिक संरचना, उसलाई रेखदेख गर्नुपर्ने चाहिँ अलिक कठिन हुन्छ भन्ने हिसाबमा लिँदैन। दोस्रो, अपाङ्गता भएको बालबालिका भएको विद्यालयमा चाहिँ अरू पनि त्यस्तै हुन्छ कि भन्ने गलत सोचहरूको पनि विकास भएको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि भर्ना हुँदैन। तेस्रो, अपाङ्गता भएको विद्यार्थीहरू स्कुलमा जाँदाखेरि बायस गर्ने, साथीहरूले पनि हेप्ने जिस्क्याउने गर्ने कारणले गर्दाखेरि पनि उनीहरू अपहेलित हुनुभन्दा बरु पढ्नै जान्न भन्ने हिसाबमा चाहिँ उनीहरूले छोडेका हुन्छ। र अभिभावकहरू पनि आर्थिक अवस्थाको कारणले गर्दाखेरि पनि त्यो विद्यालयमा दैनिक लाने ल्याउनलाई कठिन हुने भएको हुनाले पनि छोड्छ। अर्को कुरो, अभिभावकले दुईवटा सन्तान छ, एउटा अपाङ्गता भएको व्यक्ति छ, एउटा अपाङ्गता नभएको छ, तर त्यहाँ अपाङ्गता नभएकोलाई बढीमा खर्च गरेर जति परे पनि पढाउँछन्। अपाङ्गता भएका व्यक्तिलाई चाहिँ कसैले सहयोग गर्दै हुन्थ्यो, पढाइदिए हुन्थ्यो भनेर सङ्घ संस्थादेखि लिएर सरकारसँग पनि गुहार्छन् कि यो विभेदले गर्दाखेरि पनि अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ ड्रप आउट भइरहने अवस्था देखिएको छ।
स्वास्थ्य क्षेत्रमा चाहिँ सरकारले निःशुल्क गरेको छ कि के छ?
स्वास्थ्य क्षेत्रमा अहिले रातो परिचय पत्र प्राप्त पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिहरूलाई जीवन बिमाको स्वास्थ्य बिमा निःशुल्क गराउने भन्ने छ, तर पर्याप्त रूपमा सबै ठाउँमा लागू भएको छैन।
कार्यक्रम।
त्यसै गरी ख वर्गकोलाई पनि स्वास्थ्य बिमा गराएको छ, तर सरकारी हस्पिटलहरूमा गयो भने टिकटमा छुट अनि उपचारमा केही सहुलियत त हुन्छ, तर पर्याप्त मात्रामा औषधि किन्नु पर्दाखेरि औषधि 92 थरी औषधि चाहिँ निःशुल्क उपलब्ध गराउनु भन्ने कुरो पनि त्यो पाउँदैन, जसले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिलाई त लामो समयसम्म औषधि खानुपर्छ, औषधि सेवन गर्नुपर्ने हुन्छ, त्यो निःशुल्क छैन, महँगो छ।
त्यसै गरी स्पाइनल कर्ड इन्जरी भएको व्यक्तिहरूको लागि क्याथेटर, भनौँ सिआइसी पाइप, जेलीहरू भयो होइन, अनि त्यस आवश्यक पर्ने कुराहरूको लागि चाहिँ राज्यले 5000 रुपियाँ उपलब्ध गराउने भनेर चाहिँ निर्णय गरेको छ। त्यो कार्यान्वयनमा आएको छ। यद्यपि त्यो स्वास्थ्यको लागि प्राप्त बजेट भनौँ सहयोग लिने अपाङ्गता भएको व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउँदैन फेरि। त्यसले गर्दाखेरि राज्यले हेर्नुपर्ने चाहिँ एकजना व्यक्तिको लागि कति खर्च लाग्छ, त्यसको लागि एउटा पार्टबाट पुगेन भने अर्को पार्ट पनि जोड्नुपर्ने हुन्छ होइन। त्यो गरेर चाहिँ उसको जीवनलाई पूर्ण रूपमा सपोर्ट गर्नुपर्नेमा राज्यले चाहिँ एउटा सुविधा दिएपछि अर्को सुविधाबाट वञ्चित गराउँछ। भनौँ 2128 रुपियाँ पाउँछ स्पाइनल कर्ड इन्जरी भएको व्यक्तिले महिनामा भने 5000 स्वास्थ्य क्षेत्रमा उसलाई औषध उपचारको लागि दिने भनेर सरकारले भनेको छ। त्यसमा त्यो 2128 पाउनेले 5000 पाउँदैन, 5000 पाउनेले 2128 पाउँदैन। त्यो त 2128 त जीवन निर्वाह गर्नको लागि दिएको भत्ता हो नि।
हो, ठिक।
त्यसकारण यो पनि विभेद छ भन्ने लाग्छ।
नेपालमा विभिन्न परिवर्तनको नाममा आन्दोलन हुँदा विभिन्न व्यक्तिहरू अपाङ्गता हुन्छन् होइन? परिवर्तन हुन्छ पनि, तर ती परिवर्तन भएर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ राजनीतिक कुरामा अलिकति पछाडि पारिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिमा सहभागिता गराउन नसक्नुको कारण चाहिँ के होला?
खास गरी नेपालमा परिवर्तनको सिलसिलामा भएका विभिन्न जनआन्दोलनहरू, सशस्त्र सङ्घर्ष र अहिले भर्खरै भएको जेनजी आन्दोलनमा धेरै व्यक्तिहरू चाहिँ अपाङ्गता हुन पुगे र अपाङ्गता भइसकेपछि चाहे रोगले होस्, चाहे दुर्घटनाले होस्, चाहे भनौँ आन्दोलनको कारणले अपाङ्गता होस्, सबै अपाङ्गता त एउटै हो, एउटै समस्या हो, ढिलो चाँडो मात्रै हो। तर राज्यले दिने सेवा सुविधामा अत्यन्त विभेद छ। अस्ति भर्खरै जेनजेड आन्दोलनमा चाहिँ घाइते भएर अपाङ्गता हुन पुगेका व्यक्तिहरूलाई मासिक 18,000 रुपियाँ दिने निर्णय सरकारले गरेको छ। त्यसै गरी सशस्त्र सङ्घर्षमा अपाङ्गता भएका व्यक्तिहरूको लागि 18,000 मासिक भत्ता दिने गरेको छ। उनीहरू पनि अपाङ्गतै भएको व्यक्ति हुन् नि। त्यस्तै हामीहरू जस्तो पोलियोबाट, दुर्घटनाबाट अपाङ्गता भएको व्यक्तिलाई चाहिँ 2128, 4000 पनि नपुग्ने दिनु भनेको त राज्यको त यो ठुलो विभेद हो। त्यसकारण अपाङ्गतालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। हो, म 9 महिनाको उमेरमा अपाङ्गता भएको व्यक्ति हो। अपाङ्गताको सवालमा काम गर्दै जाँदाखेरि अहिले 55-56 वर्ष पुग्दाखेरि पनि मेरो हालत उही छ। तर अस्ति भर्खरै आन्दोलनमा एउटा हात गुमाएको वा एउटा औँला गुमाएकोलाई चाहिँ पर्याप्त मात्रामा सेवा सुविधा छ। भनेपछि राज्यले हेर्दाखेरि सबै नागरिकलाई हेर्न समान रूपमा हेर्नु जरुरी छ। यो विभेदको अन्त्य गराउनु चाहिँ आवश्यक छ र यसमा चाहिँ यो हुनको मुख्य कारण भनेको अपाङ्गता भएका व्यक्तिहरू नीति निर्माण तहसम्म पुग्न नसक्नु हो, जसले गर्दाखेरि 46 सालको आन्दोलनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रह्यो।
नसक्नु।
62-63को आन्दोलनमा त मेरै नेतृत्वमा देशव्यापी रूपमा अपाङ्गता भएका व्यक्तिहरूले सडक आन्दोलन गरेको र 2063 साल वैशाख 7 गते राजनीतिक पार्टीहरूसँगको सल्लाहमा एक दिन चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले व्यापक आन्दोलन गर्यो, जसमा बानेश्वरबाट मात्रै 500 भन्दा बढी अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ थुन्ने काम गरे, पक्राउ गरे।
त्योभन्दा अगाडि कैयौँ पटक चाहिँ धरपकड गर्ने निषेधाज्ञा हामीले तोड्या हो। सर्वोच्च अदालत अगाडि हामी चारजनालाई समूहलाई चारवटा भ्यान प्रहरीको आएर चाहिँ निषेधाज्ञा तोडेको कारण हामीलाई समातियो। भनेपछि लोकतान्त्रिक आन्दोलनमा हाम्रो पनि कम योगदान छैन। तर त्यतिखेर राज्यले, राजनीतिक पार्टीहरूले एकदम वाह वाह भन्ने प्रशंसा गरे, तर पछि पदमा पुग्ने बेलामा नीति निर्माण तहमा लैजानको लागि समावेशी सिद्धान्तलाई अङ्गीकार गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ फेरि जिरोमा झार्थ्यो। त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरूले चाहिँ हाम्रो भाग खोज्नलाई आयो भन्ने सोच उहाँहरूमा छ। नीति बनाउँदाखेरि पनि त्यही छ। संविधानमा भएका कुराहरूलाई कार्यान्वयन गराउने हो भने अपाङ्गता भएको व्यक्तिहरू पनि यो देशको प्रधानमन्त्री हुन सक्छ र सक्छौँ। तर संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार सुनिश्चित गर्नलाई प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभामा व्यवस्था छ। स्थानीय तहमा हाम्रो प्रतिनिधित्व छुट्या छ। तर जहाँ हाम्रो प्रतिनिधित्व हुनुपर्थ्यो त्यहाँ नहुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र नागरिक अधिकारबाट पनि हामी विमुख हुन परेको छ।
कानुन कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो सोच हो है। राजनीतिक पार्टीका नेताहरू, ब्युरोक्रेट्सहरू, उहाँहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि नीतिहरू बन्छ, त्यो माग अनुसार पनि हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्नलाई आर्थिक स्रोतसँग जोडेर हेरिदिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो कार्यान्वयन गर्न कठिन छ, हामीसँग पैसा छैन भन्छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ के कस्तो कार्यहरू गर्नुपर्ला?
सबभन्दा पहिला उनीहरूको शिक्षा, स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने हुन्छ र दोस्रो भनेको अपाङ्गता भएका व्यक्तिहरूको क्षमता, योग्यताको स्क्रिनिङ हुनुपर्छ, अब पहिचान हुनुपर्छ। अनि सोही अनुसारको तालिम, सोही अनुसारको शिक्षा, सोही अनुसारको व्यवस्थापन गर्न नसक्यौँ भने अपाङ्गता भएको व्यक्तिहरू अनुत्पादक नागरिक होइन, उनीहरू उत्पादनशील नागरिक हुन् र विदेशमा गएर बस्ने होइन, नेपालमै बसेर काम गर्न सक्छ। एकजना अपाङ्गता भएको व्यक्तिलाई हेरेर बनाएको योजनाले सबैलाई पुग्छ, सबै अट्न सक्छ। तर युवाहरूको लागि मात्रै बनाएको योजनाले हरेक ठाउँमा हामी जस्ता मान्छेहरू पछाडि पर्न, अवरोध सिर्जना गर्न चाहिँ चुनौतीका साथ पर्छ। त्यसले गर्दाखेरि जस्तै यहाँको स्टुडियोमा म व्हिलचेयर लिएर आएँ, म यो भित्र बस्न कति कठिन छ, स्टेपै स्टेप छ। तर यो संरचना बन्दाखेरि यहाँ चाहिँ व्हिलचेयर युजरहरू पनि आउँछन्, दृष्टिविहीन पनि आउँछन्, बौद्धिक अपाङ्गताहरू पनि आउँछन्, डेफ ब्लाइन्ड पनि छन्, युवा पनि छन्, महिला पनि छन्, ज्येष्ठ नागरिक हुनुपर्छ भनेर चाहिँ यहाँ त्यो व्यवस्थापन गरेर चाहिँ सबैको लागि समतल रूपमा चाहिँ बनाएको भए सबैको लागि हुन्छ नि। त्यसैले मैले हरेक ठाउँमा भन्छु, अपाङ्गता भएका व्यक्तिहरू पुग्ने ठाउँमा सबै अपाङ्गता नभएको व्यक्तिहरू पुग्न सक्छन्। अपाङ्गता नभएका व्यक्ति मात्र पुग्ने ठाउँमा 10% अपाङ्गता भएका व्यक्तिहरू छुट्न सक्छ भनेर भन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूबाट सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई सबभन्दा पहिलो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारले मात्रै अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा परिवर्तन ल्याउन सक्दैन। त्यसकारण नागरिक र राजनीतिक अधिकारको लागि सरकार खुल्ला भएर जसरी अस्ति युवाहरूले आन्दोलन गर्यो, राजनीतिक पार्टीले गलत गर्यो र युवाहरूको लागि लक्षित वर्गहरूको लागि चाहिँ प्रतिनिधित्व हुन सकेन, सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने जुन सोचले र भ्रष्टाचार अन्त्य गर्ने, सुशासन ल्याउने जुन माग राखेर आन्दोलन गर्यो र त्यो मर्मलाई वर्तमान सरकारले ध्यान दिने हो भने भर्खरै अध्यादेश, निर्वाचन सम्बन्धी अध्यादेश ल्यायो। त्यसमा अपाङ्गता भएका व्यक्तिहरूले पाउने राजनीतिक अधिकारबाट फेरि वञ्चित गराएको छ। यही फागुन 21 गते हुने निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूको समानुपातिक प्रतिनिधित्वको लागि नाम सिफारिस अनिवार्य छ, तर निर्वाचित हुने बाध्यकारी छैन। यथासक्य सके भन्ने शब्दले अपाङ्गता भएको व्यक्तिहरू प्रतिनिधि सभामा जान सक्दैन, एउटा कुरो। दोस्रो कुरो, 2074 को निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूलाई प्रतिनिधि सभाको सदस्य बन्नको लागि पार्टीहरूले नाम सिफारिस गर्यो। नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई निर्वाचन आयोगले पत्राचार गरेन, तर नेकपा माओवादी केन्द्रलाई चाहिँ अपाङ्गता भएका व्यक्तिलाई नै सिफारिस गर्नुहोस् भनेर पत्राचार गरेको भनौँ नजिर छ। त्यहाँबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व भयो। भनेपछि यो हरेक कुराहरूमा सरकारले ध्यान दिनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको मूलधारमा ल्याउने हो भने सबै तहमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गराउनको लागि पहल गर्नुपर्छ। यो राज्यको दायित्व पनि हो, राज्यको जिम्मेवारी पनि हो, सरकारको जिम्मेवारी पनि हो। त्यसकारण वर्तमान सरकारले चाहिँ यतातिर ध्यान दिनै पर्छ र यदि ध्यान दिएन भने हिजो परिवर्तन खोजेको सरकार भनेर कसरी विश्वास गर्ने भन्ने लाग्छ।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो मालिका
भिजन न्युज नेपाल।
भिजन न्युज नेपालले बोलाएर आफ्नो विचार राख्ने अवसर दिनुभयो। यसको लागि म किरणजी लगायत सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।